खास गरिकन तपाईँको डेरीमा नै सबभन्दा बढी चाहिन्छ। खोज्या हो, मेरो लगानीमा चाहिँ मैले ल्याउन खोज्या हो भन्ने कुरा आयो, तर त्यो सही होइन। न मेरो कुनै अब कुनै काम गर्ने इच्छा छ, मैले यो कृषिमा केही गर्नुपर्छ भने त्यो चाहिँ कृषिलाई टेवा दिनको लागि आफूले भाषण मात्रै गर्ने काम नगर्ने भन्ने कुरा आउँछ भनेर मैले यो यतिसम्म गरेको छु। जग्गा पनि तपाईँहरूले हेर्नुभयो, किनेर त्यहाँ काम गरिरहेको छु। त्यहाँ पनि त्यति सजिलो छैन हेर्नु, काम गर्दाखेरि सुरुमा गाह्रो हुन्छ। मैले व्हिललाई इन्भेन्ट गर्दैछु। एकचोटि इन्भेन्ट भइसकेपछि कसैले पनि त्यसलाई चलाउन सक्छ, त्यो धेरै सजिलो हुन्छ। त्यसपछि अहिले इन्भेन्ट गरेर त्यसलाई गुडाउनको लागि मेहनत गरिरहेको छु। तर यो जुन नीति आयो त्यो औद्योगिक लगानी तथा प्रवर्धन बोर्डले पास गरेको भए पनि पहिला नै गरेको, म समावेश हुनुभन्दा पहिला गरेको। तर यदि म भएको भए यसलाई अझ खुक्लो बनाएर ल्याउनको लागि मैले जोड गर्थेँ होला। यसमा किसानहरूलाई नराम्रो पर्ने केही छैन। केही म त एउटा कुराको मलाई जवाब दिनुहोस् न तपाईँले, एक्जाम्पल कुनै पनि इन्डस्ट्रीको एक्जाम्पल दिनुहोस् तपाईँ, त्यसको फिनिस प्रडक्ट चाहिँ आउन दिने, हामीले त्यसलाई रोक्न नसक्ने, त्यही यदि उद्योग आयो भने त्यसलाई चाहिँ रोक्न खोज्ने भन्ने के यो विडम्बना हो कि होइन? हाम्रो देशको विडम्बना हो कि होइन? म जस्ता केही उद्योगीलाई पोस्ने बाट देश चल्छ त? चल्दैन। मलाई पोसेन भने एकजना पवन गोल्यान चाहिँ अलिक तल खस्किन्छ होला, तर लाखौँ किसानहरूलाई बिगार्ने गरी त पोलिसी ल्याउनु भएन नि। उनीहरूलाई चाहिँ गलत कुरा फिड गरेर, बिचरा सोझा साझा किसानहरूलाई गलत कुरा फिड गरेर त्यो चाहिँ तिनीहरूको चाहिँ ल किसानै मासिने भयो, विदेशी लगानी आयो भने त्यो प्राइमरी खेतीमा ल्याउन खोज्या होइन नि त। केही परिकारहरू छन् पहाडी भेगमा हुने, पिङ्क राइस हुन्छ एउटा, अरू पनि आलु नै त्यो मुडे आलुदेखि लिएर विभिन्न किसिमको त्यो एउटा निलो आलु नै हुन्छ। त्यस्तो परिकारहरू जसको टेस्ट बिर्सिसकेका छ मान्छेले, त्यो त फुल अर्ग्यानिक हो नि। ओखर हामी अहिले किनेर खाइरहेका छौँ। ओखर हाम्रो एकचोटि चाख्नु भयो, तपाईँले चाख्नु भएको छ कि छैन? नेपाली ओखर खाएपछि त्यो मुखमा हाल्यो भने म त थुक्दिन्छु, त्यो मैले थाहा पाउँछु। कहिलेकाहीँ पाउँदैन, अनि म बिहान एउटा ओखर खान्छु जहिले नै, राति भिजाएको बिहान भोलिपल्ट खान्छु। त्यो नेपाली भएन भने म त खानै सक्दैन, त्यस्तो टेस्ट डेभलप भइसकेको छ। हाम्रो पहाडी भेगको जुन टेस्ट छ त्यो चाहिँ एउटा सबैले आम जनताले चाखोस्, खास गरिकन काठमाडौँको पपुलेसनले चाखोस् भनेर हामी चाहिँ अहिले माटो ब्रान्डमा त्यही गरिरहेका छौँ। सबैतिरको सामान चाहिँ समेटेर चाहिँ त्यसलाई बेच्ने प्रयासमा छौँ।
हजुर।
यसो छ, कुनै पनि काम गर्दाखेरि सुरुमा गाह्रो लाग्छ। मैले जुन बेलामा आज 25 वर्ष अगाडि जुन बेलामा धागो उद्योग लगाएँ, मेरै साथीहरूले मलाई भन्यो तिमी यति ठुलो उद्योग, त्यो बेलामा करिब 125 करोडको उद्योग लगाएको 25 वर्ष अगाडि, आज त्यो 125 करोड होइन, आज 1000 करोड भने पनि त्यति ठुलो कुरा होइन। त्यो बेला 125 करोड भनेको त्यो बेला धेरै ठुलो कुरा हो। त्यो गर्दाखेरि पनि धेरै गाह्रो भयो, लगाउँदाखेरि नै गाह्रो भयो। त्यो बेलामा धेरै नै एकचोटि त अब या त सफल भयो भने अगाडि गइन्छ, असफल भयो भने सिद्धिन्छ भन्ने कुरा सोचेरै गरेको हो। त आज यो यसमा पनि तपाईँको यसमा चाहिँ सम्भावना छैन भन्ने कुरा होइन। यो अलि टाइम लाग्ने कारण यति टाइम लाग्नु नपर्ने हो। यसको अहिले त द्रुत गतिमा विकास भइसक्नुपर्ने हो। त्यसको कारण के भयो भने अलिकति हाम्रो टिमहरू पनि बिचबिचमा यो कोभिडले गर्दाखेरि पनि धेरै ढिलो भयो। होइन भने अहिले 100वटा स्टोर माटोको खुलिसक्यो काठमाडौँमा।
समस्या।
त्यसपछि हामी अरू सहरतिर अहिले लाग्थ्यौँ, पोखरा, धरान यस्तो अरू सिटीहरूतिर पनि हामी लाग्थ्यौँ। त्यो लागेको भए हामी अझ बढी किसानहरूलाई जोड्न सक्थ्यौँ। एउटा ठुलो एउटा हुने बित्तिकै स्टेबल प्राइसिङ हुने बित्तिकै इम्पोर्टको लागि अब के छ भने यहाँ समस्या के छ भने हाम्रो सरकारले पनि गर्नुपर्ने काम अलिकति गरेको छैन। गर्छ, ब्याक भइहाल्छ। क्वारेन्टाइनको गर्यो 2 वर्ष अगाडि, 5 दिन पनि चलेन, त्यसलाई ब्याक गर्नु पर्यो। अब त्यो प्रेसरले गर्यो के गर्यो त्यो सबैलाई थाहा छ। त्यस्तै आजसम्म 9% मात्रै चाहिँ इम्पोर्ट ड्युटी लाग्छ तरकारी फलफुलदेखि लिएर सबै कृषिजन्य वस्तुमा।
किनभने इन्डियासँग एउटा बाइलेटरल ट्रिटीमा त्यो अग्रिमेन्ट भएको छ। अब त्यही इन्डियाले चाहिँ क्वारेन्टाइन गरेर के गरेर नन ट्यारिफ ब्यारियर लगाएर हाम्रो अदुवालाई रोकिदिन्छ, जडीबुटीलाई रोकिदिन्छ जब चाहिँदैन तब। त्यस्तै बङ्गलादेशको हेर्नुहुन्छ भने बङ्गलादेशले आज पनि 86% ड्युटी ठुलो अलैँचीमा लिएको छ भने 32% सुन्तलामा लिएको छ। कुनै स्ट्रबेरी नै गयो भने 32% भन्दा कम लिँदैन। त त्यो के बाइलेटरलको कुरा गर्ने, के गर्ने? आज जापानले 300% चाहिँ लगाउन मिल्ने, हामी जस्तो कन्ट्री जहाँ 2/3 जनता चाहिँ हाम्रो कृषिमा छ भने त्यसको लागि कुरा मात्रै गरेर हुँदैन। यो सरकारले अब कुरा मात्रै गरेर हुँदैन। म चाहिँ आज अलिक ठाडो कुरा पहिलोचोटि गर्दैछु, तर यो पालिको बजेटमा चाहिँ यसलाई चाहिँ एड्रेस गर्नै पर्छ। आज इन्डस्ट्रीलाई 30-35% प्रोटेक्सन दिने एउटा इन्डस्ट्रीलाई त्यो चाहिँ महँगो भएर फरक पर्दैन भन्ने, यसमा चाहिँ महँगो हुन्छ भन्ने कुरा गर्ने नेपाली जनताले त्यो सहन सक्छ। अलिकति 5-10 रुपियाँ तरकारी आज पनि सस्तो छैन, त्यहाँ 5 रुपियाँ पाउने आलु चाहिँ हामी 60 रुपियाँ 70 रुपियाँमा किनेर खान्छौँ। त्यस्तै प्याजको पनि त्यही कहानी छ, हरेक कुराको त्यही कहानी छ। बिचौलियाहरूलाई मोटाउन दिने र चाहिँ किसानहरूलाई चाहिँ दुब्लाउँदै गएपछि अब त किसानहरू अब त केही बाँकी छैन जिउन किसानको। त त्यसलाई गर्नको लागि हेर्नुहोस्, कृषि प्रशोधन उद्योगहरूबाट बन्ने सामानहरूलाई पनि यो ड्युटी बढाउनुपर्छ र अहिले प्रारम्भिक कृषिको कुरा गर्ने हो भने 9%बाट त्यसलाई घटीमा पनि 15% पुर्याउनुपर्छ र नन ट्यारिफ ब्यारियर पनि लगाउनुपर्छ सरकारले।